यहाँहरूलाई नमस्कार। म नारायण भण्डारी, स्वास्थ्य शाखा प्रमुख, गेरुवा गाउँपालिका। हाम्रो कोभिड सम्बन्धी गेरुवा गाउँपालिकाबाट भए गरेका क्रियाकलापहरूको सन्दर्भमा विगत वर्षमा क्वारेन्टाइनमा बसेका 475 जना महिलाहरू हुन्। यसै गरेर 1721 जना पुरुषहरू हुन्। जम्मा हाम्रो क्वारेन्टाइनमा 2196 जना बसेका थिए र ती सबै 2196 जनाको गेरुवा गाउँपालिकाबाट परीक्षण भएको थियो। परीक्षण अनुसार गत सालमा महिला 15 जना र 45 जना पुरुषहरूमा सङ्क्रमण देखिएको थियो र ती सङ्क्रमित व्यक्तिहरूलाई हामीले पुरुष र महिला गरेर छुट्टा छुट्टै, पुरुष र महिला गरेर छुट्टा छुट्टै हिसाबले पुरुषलाई सरस्वती आबी जोधीपुरमा व्यवस्थापन गरेका थियौँ भनेपछि महिलालाई जनता मावि गोलामा व्यवस्थापन गरेका थियौँ र ती 15 जना महिला र 45 जना पुरुष सबै निको भएर घर गएका थिए। अब गत सालको तुलनामा हेर्ने हो भने यो वर्षमा सङ्क्रमणको गति तीव्र रूपमा देखिएको छ। अहिले असाढ 31 देखि यो आजको मितिसम्म, आज 19 गतेसम्म, वैशाखको 2078 वैशाख 19 सम्म, 2077 चैत 31 देखि 2078 वैशाख 19 गतेसम्म हाल चाहिँ 57 जना हाम्रो पालिकामा सङ्क्रमित व्यक्तिहरू फेला परिसकेका छन्। जसमध्ये 6 जनालाई निको भइसकेको छ भने एकजना 84 वर्षको महिलाको मृत्यु भएको छ। उनी महिलालाई 12 गतेको दिनमा खोकी ज्वरो छ भन्ने कुराहरू सुन्नासाथ उहाँको परीक्षणको लागि हामीले स्वास्थ्यकर्मी पठाएर त्यहाँ परीक्षण गरियो। परीक्षण गर्दाखेरि उहाँलाई पोजिटिभ देखियो। पोजिटिभ देखिए पश्चात 13 गतेको दिन, के अरे 13 गतेको राति उहाँको मृत्यु भयो र उहाँलाई सामान्य गर्नुपर्ने उपचार चाहिँ गरिएको थियो र उहाँ विगत धेरै वर्षदेखि दमको बिरामी हुनुहुन्थ्यो। र अहिले चाहिँ हाम्रो पालिकामा 50 जना सङ्क्रमितहरू होम आइसोलेसनमा बसेका छन् र उहाँहरूको स्वास्थ्यकर्मीबाट प्रत्येक वडामा भएका स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीहरूबाट निगरानी भइराखेको छ। र हालको अवस्था हेर्ने हो भनेपछि सङ्क्रमण चाहिँ तीव्र गतिमा गएको देखिन्छ। यो तीव्र गतिमा गएको सङ्क्रमणको अवस्थामा सबै आम नागरिकहरूले सचेत भएर बसिदिनुपर्ने अवस्था देखिन्छ। अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कनको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। र अहिले चाहिँ सङ्क्रमितहरूको लागि पनि कुनै समस्या देखियो भने होम आइसोलेसनमा बसिराखेकाहरू र संस्थागत हाम्रो चाहिँ कोभिड अस्पतालमै बसेकाहरूलाई पनि कुनै समस्या देखियो भनेपछि तत्कालै उपचारको व्यवस्थाको लागि हाम्रो गेरुवा गाउँपालिकामा एकजना डाक्टर, एकजना नर्स र एकजना प्यारामेडिक्स 24 घन्टा हामीले सेवा दिने किसिमले राखिसकेका छौँ। र थप स्वास्थ्यकर्मीको आवश्यकता भयो भनेपछि हाम्रो पालिकामा अझै पनि 30 जना स्वास्थ्यकर्मी छन्, हामी परिचालन गर्न सक्छौँ। र आम जनसमुदाय र नागरिकहरूले बुझिदिनुपर्ने कुराहरू के छ भन्दाखेरि खोकी लाग्ने, ज्वरो आउने, मुखमा स्वाद नहुने, नाकले गन्ध थाहा नपाउने, अनि जिउ कटकर्ती दुख्ने, यस्तो लक्षणहरू देखियो भनेपछि तत्काल परीक्षण गर्नुपर्ने हुन्छ, पहिलो कुरा।
अनि दोस्रो कुरा, हामी सबै सचेत हुनुपर्छ र यो महामारीलाई नियन्त्रण गर्नको लागि हामी सबैको आफ्नो ठाउँबाट उत्तिकै उत्तरदायित्व छ। यसै अर्थले सबैले चाहिँ घरमा बसिदिने, अत्यावश्यक कामभन्दा बाहिर नजाने, भिडभाडहरू हुन नदिने, मास्कको प्रयोग अनिवार्य रूपमा गर्नुपर्ने र सेनिटाइजर अथवा साबुन पानीले हात सफा गर्नुपर्ने, यी कुराहरूमा आम जनसमुदायलाई सचेत रहन र स्वास्थ्य सम्बन्धी सुरक्षाका सामग्रीहरू अपनाउन म आग्रह गर्न चाहन्छु।
अब आजको मितिसम्म 57 जना गेरुवामा सङ्क्रमित भइसकेका छन्, कोरोना सङ्क्रमित। यो डाटा हेर्दाखेरि गेरुवामा के छ, भयभीत हुनुपर्ने अवस्था छ कि यसलाई नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसको सन्दर्भमा के छ भन्नुहुन्छ भन्दा सबै आम नागरिकहरूले स्वास्थ्य सुरक्षाका सामग्रीहरू अपनाइदिने, त्यसपछि गएर अत्यावश्यक कामभन्दा बाहिर नजाने, यी कुराहरू यदि गरिदियो भनेपछि यसलाई नियन्त्रण ल्याउनको लागि सबैको सहकार्य भयो भनेपछि छिटो पनि नियन्त्रण हुन सक्छ। र यदि हामीले चाहिँ भिडभाड हुने ठाउँमा जाने, अनावश्यक बाहिर हिँडिदिने, डुल्दिने, मास्कको प्रयोग नगर्ने, साबुन पानीले हात धुने जस्ता कामहरू यदि भएन भने सङ्क्रमण चाहिँ बढ्दै जाने सम्भावनाहरू देखिन्छ।
अहिले कुन उमेर समूहकालाई चाहिँ बढी यो कोरोना सङ्क्रमण भएको देखिन्छ?
अहिले विशेष गरेर तपाईँको 18 वर्षदेखि माथि र 60 वर्षभन्दा तलकोलाई बढी सङ्क्रमण भएको देखिन्छ। हवस्, धन्यवाद, नमस्कार।